ल है गाइस लोक, आजको शनिबार यहाँनिर श्रमदान भइरहेछ। म पनि आज एकछिन आएको छु, त अहिले म जोडिन्छु म पनि गाइस। ल गाइस लोक, यहाँनिर चाहिँ आज हाम्रो मायादेवी पार्कमा चाहिँ शनिबारको दिन श्रम भइरहेछ र म पनि यहाँनिर हल्का काम सघाउन आएको छु। मामा नमस्कार। ल है सबैलाई नमस्कार। म एकछिन सघाउनु आएँ। ल यहाँनिर काम भइरहेछ यसरी ढुङ्गा बोक्दै हुनुहुन्छ यहाँनिर चाहिँ। आज चाहिँ म पनि हेल्प गर्नु आउँदैछु। एक चरण चाहिँ खिचेर यो चाहिँ हाम्रो मायादेवी पार्क काम भइरहेछ यसरी। यसरी काम भइरहेछ यहाँनिर। त्यहाँदेखि ढुङ्गा बोक्दै हुनुहुन्छ। ल है जय श्रमदान,
जय श्रमदान, जय माटो।
माटोको जय होस्। यो चाहिँ हाम्रो भवन बनिरहेको छ। ल भाइ नमस्कार,
नमस्कार, जय माटो जय देश।
जय माटो जय देश। उहाँ चाहिँ हुनुहुन्थ्यो हाम्रो पत्री सञ्चरे नगरका हाम्रो श्रम संस्कृति पार्टीका नगर संयोजक होइन।
हजुर।
ल यहाँ चाहिँ हाम्रो 7 नम्बरमा एउटा जुन मायादेवी पार्कमा एउटा भवन बनाउँदै हुनुहुन्छ होइन, यो चाहिँ के कस्तो बन्दैछ त? अस्ति पनि मैले हाम्रो काबुल मामा के हुनुहुन्छ पार्टीको
हजुर, हाम्रो प्रमुख सल्लाहकार तर अहिले चाहिँ हाम्रो प्रदेश सदस्य पनि हुनुहुन्छ हिजोदेखि चाहिँ।
प्रदेश सदस्य, हजुर उहाँलाई मैले केही भलाकुसारी गरेको थिएँ र यहाँनिर चाहिँ मैले सुनेअनुसार चाहिँ अब श्रम मायादेवी श्रम संस्कृति पार्क बन्ने, जस्तै धरानको दोस्रो बन्ने भन्ने कुरा सुनिरहेको थिएँ।
हजुर हजुर।
यो यसमा चाहिँ कतिको सत्यता हो र यहाँ के के हुन्छ अबको दिनमा त्यो थोरै?
अबको दिनमा चाहिँ हाम्रो यो जुन छ मायादेवी पार्क भन्ने छ होइन, र यो चाहिँ अब केही दिनमा यो हाम्रो भवन बने पश्चात चाहिँ हाम्रो के हो, यो मायादेवी श्रम संस्कृति पार्क बन्दैछ र यसमा चाहिँ हाम्रो अब श्रम जोडिन्छ होइन, संस्कृतिहरू जोडिन्छ होइन, र मेन भनेको फोकस हाम्रो जुन मायादेवी हाम्रो गौतम बुद्धको ममता आमा हुनुहुन्छ, उहाँको जुन नाममा चाहिँ हामीले यो पार्क हुन्छ।
हजुर हजुर हजुर
यसमा चाहिँ हाम्रो सबै यो पत्रीकै एउटा गहना बनाउने हाम्रो होइन सबै श्रमबाटै भन्ने हाम्रो छ होइन। अब हेरौँ कतिसम्म आउँछ, अहिले नै फेरि भोलिको दिनमा केही कुरामा अवरोध होला होइन, नबन्ला फेरि तत्काल ग्यारेन्टी त होइन, तर हामी चाहिँ जति सक्दो श्रमबाट नै हामी यहाँ चाहिँ एउटा देश पत्रीको एउटा गहना, एउटा यो पार्क चाहिँ गहना बनाउँछौँ भन्ने चाहिँ हाम्रो सम्पूर्ण श्रमदाताबाटै लागि परेर हामी गर्दैछौँ।
एकदमै यो हजुरहरूको कोसिस होइन, यसमा हामी पनि हातेमालो गर्नेछौँ।
हजुर
भलै हामी एउटै पार्टीको हिजोको दिनमा थिएनौँ होला र आज पनि छैनौँ होला, तर हाम्रो चाहना के हो भने श्रम भनेको एकदमै सम्मान गर्ने एउटा सम्मानजनक चिज नै हो होइन।
हजुर हजुर।
त्यसो भएको हुनाले म पनि यहाँ जोडिन लागिरहेको छु।
दाजुलाई पनि धेरै धेरै धन्यवाद, दाजुले पनि होइन, किनभने हिजोको दिन हामी जे छौँ होइन, अब भोलिको दिनमा के छ र यो एउटा यो सबैको हो क्या।
हजुर, यो चाहिँ हो।
किनभने मान्छेले चाहिँ एउटा कस्तो भइदियो भने हिजोको दिनमा अलिकति जस अब मान्छेहरूको गुनासो होला होइन, किन चाहिँ पार्टीको नाम राख्नुपर्ने श्रम संस्कृति भने, अब यो त श्रम संस्कृति भन्दा त पार्टीकै त नाम जोडिएन, किनभने एउटा श्रम र संस्कृति हो नि त, यो त सबैलाई हुने कुरो हो।
हजुर,
किन यो मायादेवी बनियो भने त एउटा सबैको लागि हो नि त, र एउटा श्रमदाताहरूलाई चाहिँ एउटा जोस जाँगरको लागि पनि त मायादेवी श्रम संस्कृति पार्क चाहिँ हामीले जोड्नुपर्छ है भनेर चाहिँ हामीले त्यति जोडेको।
हो हो हो
किनभने एउटा श्रमदाताहरूलाई पनि त हिजोको दिनमा यो मायादेवी पार्क 2 वर्ष कस्तो अवस्थामा रहेको थियो, कसैको ध्यान गएको थिएन क्या, होइन त?
हो, एकदम जीर्ण थियो। हो
किनभने हामीले हेर्थ्यौँ एउटा टिक्लिको एउटा भवन छ, एउटा गेट छ होइन, के हो के हो मान्छेले हेर्दा, तर अहिले हाम्रो चाहिँ यो श्रमदाताले होइन हामी सबैजना गरौँ न त, हो हामीले गरौँ, श्रमबाटै गरौँ भनौँ, किन एउटा त पत्रीको गहना हुन्छ यो होइन त?
हो हो हो, एकदमै हजुर, एकदमै
किन भोलिको दिनमा फाल्टु देशको फाल्टु ठाउँको मान्छे आएर यहाँनिर घुम्न आउँदाखेरि त यो हाम्रो पत्रीलाई नै एउटा फाइदाजनक हुन्छ, एउटा ओहो पत्रीमा पनि एउटा मायादेवी श्रम संस्कृति पार्क छ है, एउटा घुम्ने ठाउँ छ, यस्तो राम्रो ठाउँ छ भने त एउटा सन्देश जान्छ नि त सबैमा होइन त?
हो। सुरुमा मैले पनि सुन्दाखेरि श्रम संस्कृति पार्क भन्दाखेरि एउटा यो जुन नितान्त एउटा मायादेवी पार्कलाई चाहिँ किन पार्टीसँग जोडेछ भन्ने खालको भ्रम मलाई पनि थियो।
हजुर
त्यो भ्रमलाई चाहिँ अब होइन हाम्रो प्रदेश सदस्यज्यू काबुल मगरज्यूले चाहिँ तोडिदिनु भयो भनौँ न।
हजुर
मैले पनि जिज्ञासा सोधेको थिएँ किन चाहिँ श्रम संस्कृति नै राख्नु पर्यो, यो त पार्टीगत भएन भन्ने कुरामा होइन। श्रम भनेको सबैको हो, संस्कृति भनेको पनि सबैको हुन्छ, किनकि संस्कृति जोगाउनलाई हरेक भोलिको दिनमा यहाँ भगवान्हरूको मूर्ति होला, सबैको आफ्नो धार्मिक आस्थाहरूको स्ट्याचुहरू पनि हुनसक्ला होइन।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले अनि त्यो कुरामा चाहिँ मलाई पनि एकदम खुसी लाग्यो। र यो जुन अहिले जुन गर्दै हुनुहुन्छ तपाईँहरूले एकदमै खुसी कुरा हो। र यो हाम्रै ठाउँलाई अझै राम्रो बनाऊ भन्नको लागि चाहिँ तपाईँले अरूलाई चाहिँ अरू जनमानसलाई कसरी आह्वान गर्नुहुन्छ ल यहाँबाट थोरै
हजुर। म सम्पूर्ण जति पनि श्रमदाताज्यूहरू हुन्छ आइराख्नु भएको छ उहाँहरूलाई त धन्यवाद। र अब जोडिनु हुने श्रमदाताज्यूहरू जतिजना हुनुहुन्छ आउनुहोस्, हामी पार्टी हेर्ने होइन, यो हामी यो मायादेवी श्रम संस्कृति पार्कलाई हेरौँ क्या अब, किनभने भोलि दिन यो पत्री संसारको मायादेवी पार्क श्रम संस्कृति पार्क चाहिँ राम्रो भएर राम्रो तरिकाले चल्यो भने यो हाम्रो सबैको लागि हो, यो पत्री संसारैभरिको लागि र देशैभरिको लागि हो क्या।
पार्टीभन्दा माथि उठेर। हो, सही हो, हाम्रै हो हो।
किनभने भोलि दिन राम्रो भयो भने त पत्री संसारै मात्रै होइन, अरू ठाउँ झापा मोरङ अरू सुनसरीबाट होइन क्या, बाहिर देशबाट पनि अब त हो यो ठाउँमा पनि श्रमबाट गरेको एउटा पार्क छ अरे, किन बिना मतलब उसमा श्रमले मात्रै बनाएको एउटा पार्क छ अरे भनेर त्यो एउटा सन्देश जान्छ नि।
के त्यसको फाइदा चाहिँ कसले लिन्छ भन्दा यही 7 नम्बर वडावासीले लिन्छ नि त।
7 नम्बर वडाले हजुर
त्यसो भएको हुनाले सम्पूर्ण 7 नम्बर वासीलाई चाहिँ पार्टीभन्दा माथि उठेर यो हाम्रो मायादेवी पार्कलाई एउटा श्रम संस्कृति पार्क बनाऊ भन्न म पनि चाहन्छु।
हजुर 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 त्यही त सम्पूर्णले म चाहिँ भन्छु विरोध चाहिँ नगरिदिनु होला भन्छु है, किनभने यो एउटा जसले गरे पनि हिजोको दिनमा अरूले गर्दै गर्दै गरेको भए हामी आएको भए यसलाई हुन्थ्यो, तर यो त यस्तो अवस्थामा रहेको थियो जुन टोइलेट पनि पहिरोले लान आँटेको छ होइन, अब यही पनि 1 वर्ष 2 वर्ष छोड्दैन, यही भवन पनि लान्छ क्या, गेट पनि।
र तपाईँले पनि थोरै विरोध नगरेर एकदमै हो, राम्रो काम। जीर्ण अवस्थामा थियो, हजुर लान्छ हो, गेट पनि
त्यसको कारणले गर्दाखेरि चाहिँ हामीले यो चाहिँ कसरी जोगाउँ होइन, कसरी हुन्छ के सबै मिलौँ क्या, हामी सबैजना मिलेर यो अहिले पार्टी यो त्यो भन्ने होइन, यो चाहिँ एउटा घर, किन हिजो दिनमा कोही थिएन र हामी आयौँ होइन, श्रमदाता गर्ने श्रमदानले गरौँ भनेर, तर हाम्रो श्रमदानले गर्ने बित्तिकै पार्टीको नाम जाने पार्टीको यो होइन क्या, किनभने हामीले श्रम अरू कुरा पनि गरेको छौँ, हामीले पुलहरू बनाएको छौँ, बाँसकै भए पनि पुलहरू बनाएको छौँ, घरहरू बनाइदिएको छौँ होइन, बाटो सफाहरू गरेको छौँ, हरेक ठाउँ झाडीहरू फाल्ने काम गरेको छौँ होइन।
जोगाउँ कसरी हुन्छ हो, हो सही हो, त्यो राम्रो काम हो। हजुर हो,
त्यो त हाम्रो काम नभएर ऊ भएर होइन त, यो त हामीले अब आफै गर्नुपर्छ, किनभने यो त श्रम नगरी होइन हामीले हजुर, यो किनभने मान्छे धेरै अब अल्छी मतलब ऊ भइसक्यो क्या, किनभने यो श्रमदान चाहिँ मान्छेले चाहिँ काम नभएर यो यस्तो उस्तो, अब यो किनभने अब सरकार अब हाम्रो नेपालको अवस्था त्यस्तो भइरहेछ होइन, के गरौँ कसो गरौँ भनेको उयो छैन अहिले, त्यही भएर चाहिँ हामी नै श्रमदानबाट गर्नुपर्छ है।
होइन एउटा संस्कार बसाउनु खोजेको भनौँ न हो।
अब धेरै भयो, किनभने मान्छेले 10 लाखको बजेट छिटाउने, 5 लाख रुपियाँ चाहिँ ठेकेदार दिने, 5 लाख रुपियाँ कता यताउति, यो सबै चलनै आइसक्यो क्या। त्यो चलनलाई चाहिँ हामी त्यसो गर्नु हुँदैन है। जस्तै अहिले 5 लाखको बजेट छ, यो भन्न पनि भन्यो होइन, 5 लाख छ, त्यही भएर चाहिँ 5 लाखको बजेटमा चाहिँ हामी श्रमबाटै गऱ्यो भने त अरू त्यो ठेकेदारलाई ठेक्का चाहिँ हामीले बनियो नि त भवन, त्यही भनेर चाहिँ हामी चाहिँ श्रमदानबाट चाहिँ गरौँ भनेर सम्पूर्णलाई मैले आह्वान गरेको छु।
मतलब त्यो 5 लाखको अरू पनि बन्न सक्यो नि त यदि श्रमले यति गरिसकेपछि त।
बन्नै सक्छ कि हजुर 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 हस् ल दाजु ल ल
ल धेरै धेरै धन्यवाद होइन मेरो भाइ। ल हामी अब एउटै ठाउँको हो है। र म पनि यहाँबाट के भन्न चाहन्छु भने म पनि भलै श्रम संस्कृति पार्टीको होइन, अहिले पनि म भन्छु होइन, म एउटा स्वतन्त्र नागरिक हो। हिजोको दिनमा म कुनै पार्टीमा रहेर चाहिँ कसैलाई सहयोग गरेँ होला, तर आज यो हाम्रो ठाउँमा भएकोले गर्दा हामी सबैले 7 नम्बर वडावासी विशेष टाढोको त आउनु सक्नुहुन्छ सक्नुहुन्न, 7 नम्बर वासीले चाहिँ सबैले यो श्रम संस्कृति पार्टी र हाम्रो श्रम संस्कृति पार्क प्लस मायादेवी श्रम संस्कृति पार्कलाई चाहिँ बनाऊ भन्न चाहन्छु।
हजुर हजुर हजुर, मायादेवी श्रम संस्कृति पार्क।
यसको लागि चाहिँ हजुरहरूको सम्पूर्ण टिमलाई एकदमै धेरै धेरै धन्यवाद छ है।
ल धन्यवाद दाजु, तपाईँलाई पनि धन्यवाद।
म पनि जस आउँछु, आउने कोसिस गर्नेछु मेरो टाइमले भ्याएसम्म होइन, किनकि यो हाम्रै लागि हो भन्न चाहन्छु।
ल हजुर, ल हस्, धन्यवाद। ल धन्यवाद दाजु।
ल यो चाहिँ हाम्रो श्रमबाट बन्दै गरेको मायादेवी पार्क। सायदै आज हामीले यहाँनिर निकै काम गर्न सक्छौँ होला। र जति पनि हाम्रो 7 नम्बर वडावासीहरू पनि जोडिनुहोस् भन्न चाहन्छु, एउटा नितान्त एउटा हाम्रो पार्कको निम्ति। र उहाँहरू चाहिँ काम गर्दा गर्दा थाकिनु भएको है। अहिले लगभग 11-12 बजी घाम छ। यसरी घाम पानी नभनिकन हाम्रो श्रमदाता जीवहरू खटिरहनु भएको छ। यहाँहरूको यो श्रमप्रतिको एउटा भावनालाई चाहिँ उच्च सम्मान गर्न चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट। र आज उहाँहरू एउटा पार्टीको हिसाबले भए तापनि विशेष हाम्रो ठाउँमा यसरी गरिरहनु हुँदाखेरि उहाँहरूको यो श्रमलाई चाहिँ एकदमै म चाहिँ उच्च सम्मान गर्न चाहन्छु। म अरू चिजहरू पनि देखाउँदै जानेछु हजुरहरूलाई।
ल आज चाहिँ भने म श्रम गरेर यति नै सामान भ्याएर फर्किँदैछु। हाम्रो यो मायादेवी पार्क छिटै सम्पन्न होस्, राम्रो होस् भन्न चाहन्छु। ल गाइस, फेरि भेटौँला, आज यति नै।